खोटाङको दिक्तेल रूपाकोटी मजुवागढी नगरपालिका 3 बामराममा रामकुमार हिङमाङको घरमा बस्ने 12 वर्षीय तारा अछामी झुन्डिएको अवस्थामा फेला परिसकेपछि यो गत 29 गतेको घटना हो र आफन्तहरूले 12 वर्षीय तारा अछामीमाथि बलात्कारपछि हत्या भएको भनेर आरोप लगाएर लामो समयदेखि शव बुझिरहेको अवस्था थिएन र शव नबुझिरहेको अवस्थामा प्रहरीले अनुसन्धान गरिरहेको र यस पछाडिको घटनाले विभिन्न खालको मोडहरू लिएको छ र तारा अछामीले न्याय पाउने हो कि होइन भनेर आफन्तहरूले आन्दोलन गरिरहेको अवस्था छ भने केही कोणबाट हेर्दा त्यहाँ दलीय राजनीतिका विभिन्न दाउपेजहरू पनि चलिरहेको जस्तो देखिन्छ। आखिर तारा अछामीको हत्या प्रकरण अथवा झुन्डिएको अवस्थामा फेला परेको जुन अवस्था छ, आत्महत्या हो, हत्या हो अथवा के हो, यसमा प्रहरी प्रशासनले के गरिरहेको छ? आफन्तहरूले आशंका गरिरहेका छन्। विभिन्न खालका कोणबाट यसलाई शङ्का उपशङ्काका श्रृङ्खलाहरू चलिरहेका छन्। आखिर यो विषय के हो, के भएको हो, यो विषयमा हामी कुराकानी गर्छौँ। विशेष गरी खोटाङका प्रहरी प्रमुख डीएसपी प्रतीक विष्टसँग कुराकानी गर्ने प्रयासमा हामी छौँ र त्यहाँ के भइरहेको हो, त्यो घटनामा तारा अछामीको अवस्था के छ र यसभन्दा अगाडि मृतक बालिका जुन घरमा बसेर अध्ययन गरिरहनु भएको थियो रामकुमार हिङमाङ, जो चाहिँ कार्यपालिकाका सदस्य पनि हुनुहुन्छ, नेकपा माओवादीका स्थानीय स्तरका नेता पनि हुनुहुन्छ, रामकुमार हिङमाङकै घरमा झुन्डिएको अवस्थामा 12 वर्षीय तारा अछामी फेला परेको र उनको घटना विवरण हेर्दा, त्यहाँको वस्तुस्थिति हेर्दा बलात्कारपछि हत्या भएको भन्ने आफन्तहरूले आरोप लगाइरहेको अवस्था छ, शङ्का गरिरहेको अवस्था छ भने यो विषय के हो, यो विषयमा कुराकानी गर्नका निमित्त मृतक बालिका बस्ने घरका घरपट्टि रामकुमार हिङमाङसँग कुराकानी गर्ने प्रयासमा हामी लागिरहेका छौँ। केही प्राविधिक समस्या आएको छ, उहाँसँग जोडेर कुराकानी गर्छौँ। त्यसै गरी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष महेन्द्र राई जो घटनामा नजिकबाट हेरिरहनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। त्यहाँका महिला अधिकार कर्मीहरूसँग पनि कुराकानी गर्छौँ। तारा अछामीलाई न्याय दिनका निमित्त हामी पहल सुरु गरेका छौँ। त्यहाँको अहिलेको पछिल्लो वस्तुस्थिति के छ, यो विषयमा कुराकानी गर्छौँ। त्यहाँका खोटाङका प्रहरी प्रमुख डीएसपी प्रतीक विष्टसँग पनि हामी कुराकानी गर्छौँ। र दर्शकवृन्द, यो घटना हो खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 3 बामराङको रामकुमार हिङमाङको घरमा बसेर अध्ययन गर्दै आउनुभएकी 12 वर्षीय तारा अछामी, जो कक्षा 4 स्थानीय विद्यालयको कक्षा 4 मा अध्ययनरत हुनुहुन्थ्यो, उनको गत 29 गते श्रावण 29 गते झुन्डिएको अवस्थामा उनको शव फेला परेको छ र शवको स्थिति हेर्दा बलात्कारपछि हत्या भएको हुन सक्ने आशंका आफन्तहरूले गरेका छन् भने त्यो आत्महत्या हो अथवा हत्या हो, मेडिकल रिपोर्टले के भन्छ र अन्य अनुसन्धान र प्रमाणहरूले के भन्छ, प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ। यो विषयमा कुराकानी गर्नका निमित्त जुन घरमा बसेर मृतक बालिका जुन घरमा बसेर अध्ययन गर्दै आउनुभएको थियो त्यही घरका घरपट्टि रामकुमार हिङमाङ यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर रामकुमारजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। दर्शकवृन्द, उहाँसँग सम्पर्क विच्छेद भएको छ, पुनः जोडेर हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। खोटाङ प्रहरी प्रमुख डीएसपी प्रतीक विष्टसँग कुराकानी गरौँ, हामी यो प्रयास गरिरहेका छौँ र त्यो घटनामा विभिन्न खालको कुराहरू आइरहेको छ, विभिन्न आशंकाहरू भइरहेको छ र एक पक्षले भनिरहेको छ भने अथवा आशंका भइरहेको छ त्यहाँ शवको प्रकृति हेर्दा, घटनास्थल हेर्दा उनीमाथि दुर्व्यवहार भएको हुनसक्छ, बलात्कार भएको हुनसक्छ, त्यसपछि हत्या भएको हुनसक्छ, त्यसपछि झुन्ड्याएको हुनसक्छ भन्ने आशंका गर्ने थुप्रै आशंका गर्ने ठाउँहरू छन्। त्यो आशंका भइरहेको छ र प्रहरीले अहिले अनुसन्धान गरिरहेको भनेको छ र केही कोणबाट हेर्दा यहाँ दलीय राजनीतिका केही दाउपेचहरू पनि चलिरहेको छ कि जस्तो खालको आशंकाहरू हामीलाई खोटाङबाट आइरहेको छ। यो विषयमा के हो त, त्यो विषयमा पनि कुराकानी गर्छौँ हामी। हाम्रा खबरदाता राजन ठटाल हुनुहुन्छ, खोटाङका एभिन्युज खबरका खबरदाता राजन ठटालसँग पनि कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। महिला अधिकारकर्मी विमला राई जो नजिकबाट तारा अछामीलाई न्याय दिनका निमित्त लागिरहनु भएको छ। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष महेन्द्र राईसँग पनि कुराकानी गर्छौँ र खोटाङमा सम्पर्क हुन अलिक सकिरहेको छैन, सम्पर्क भइरहेको छ, सम्पर्क विच्छेद भइरहेको छ। हामी जोडेर कुराकानी गर्ने प्रयासमा निरन्तर लागिरहेका छौँ। आदरणीय दर्शकवृन्द, खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 बामराङको रामकुमार हिङमाङको घरमा बस्दै त्यहाँ काम पनि गर्दै र अध्ययन पनि गर्दै, विशेष गरी रामकुमार हिङमाङको छोरी पनि तारा अछामीसँग सँगसँगै पढ्ने भएकोले उनीहरू त्यहीँ बसेर पढ्थे, त्यहीँ अध्ययन गर्थे र उनको चाहिँ गत 29 गते श्रावण 29 गते झुन्डेको अवस्थामा शव फेला परेको छ। 12 वर्षीय तारा अछामी जो स्थानीय विद्यालयमा कक्षा 4 मा अध्ययनरत हुनुहुन्थ्यो र उनीमाथि बलात्कार र हत्या भएको आशंका गरिएको छ। प्रहरीले अनुसन्धान कहाँ पुर्याएको छ र त्यो विषयमा पनि कुराकानी गर्छौँ।
दर्शकवृन्द, यतिखेर रामकुमार हिङमाङ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर रामकुमारजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
ल यहाँलाई पनि धन्यवाद, यहाँलाई नमस्कार।
ल, के भएको 12 वर्षीय तारा अछामीको झुन्डेको अवस्थामा शव फेला परिसकेपछि आफन्तले जुन आशंका गरेका छन् यसलाई पुष्टि गर्ने, बल पुर्याउने तथ्यहरू अथवा शवको प्रकृति त्यस्तो के देखियो अथवा के भइरहेको छ, तारा अछामीलाई न्याय दिनका निमित्त के भइरहेको छ?
यसमा एकदमै मैले पनि चासो लिएको र आम जनताहरू, आम नागरिकहरूले अहिले चासो लिएको विषय एकदमै विषय यही हो। अब यो तारा अछामी 12 वर्षकी बच्ची जो मेरो घरमा बसेर पढ्दै थिइन्, यी बालक पनि नाबालिकाको मृत्यु हुन चाहिँ एकदमै दुःखद हो र एकदमै हामीलाई सबैलाई दुःखद भइरहेको छ। र यी बालिकाले अब आफै हो या त कोहीबाट घटाइयो भन्ने विषयमा यसको अनुसन्धान त भइरहेकै होला र यसलाई चाहिँ सत्य तथ्य, यो घटनाको सत्य तथ्य कुरा के हो बाहिर चाँडोभन्दा चाँडो आउनुपर्छ र यी नाबालिकालाई यदि कसैले नराम्रो घटना घटाइएको हो भने हदैसम्मको कारबाही हुनुपर्छ भन्ने मेरो आफ्नो पनि जोरदारसँगले माग छ यसमा।
अनि त्यो दिन के भएको थियो यहाँलाई जानकारी भएसम्मको कुरा चाहिँ राख्न, सार्वजनिक रूपमा राख्न मिल्ने जुन चाहिँ प्रहरीको अनुसन्धानमा पनि सहयोग पुगोस्, त्यस्तो के देखिएको छ, के पाउनु भएको छ यहाँले?
यो दिन चाहिँ अब लगभग लगभग ती बच्ची चाहिँ अब मेरो घरको परिवारहरूले भनेअनुसार त्यो दिन उनी विद्यालय पनि गएकी थिएनन् अरे। त्यो विद्यालय मेरो कपडाहरू अथवा ड्रेसहरू चिसो भएको कारणले आज म जान्न भनेर जान मानिन छिन्। मेरो घर परिवारले विद्यालय जाऊ भन्दा पनि नगएकी र दिनभरि यतैतिर घुमिरहेकी, आफ्नो मम्मीसँग पनि पटक पटक भेटघाट गरिरहेकी, तल्लो घर माथिल्लो घर लगायत मेरो पारी पसल छ सामान्य एउटा, त्यहाँ पनि जाने आउने गरेकी र त्यस पछाडि 3-3:30 बजीको अवस्थामा चाहिँ एउटा चाउचाउ मेरो पारीबाट पसलबाट चाहिँ मेरो श्रीमतीसँग खाजाको रूपमा एउटा चाउचाउ लिएर घर आएकी भन्ने कुरा सुनेको छु। म प्राय घरमा बसिँदैन, त्यो कारणले गर्दा चाउचाउ लिएर आइसकेपछि खाजा खाइसकेपछि ती बालिका कता गइन् के गरिन् मेरो श्रीमतीलाई पनि थाहा भएन। पारी बसिरहेको पसलमा बसिरहेको श्रीमतीलाई घरमा अरू कोही हुनुहुन्न थियो। मेरो सानी छोरी अर्की 13 वर्षकी बच्ची थिइन्, ती चाहिँ सरस्वती मावि दिक्तेलमा पढ्थिन्। ऊ आएर यहाँ घरमा खोज तलास गर्दा अथवा कता गइन् तारा भन्ने बहिनी, तारा हो नाम, तारा कता गइन् भनेर खोज्दा तल्लो घर माथिल्लो घर उसको घर परिवारहरूलाई पनि खोज्दाखेरि कहीँ नभेटिएपछि हामीले त अघि देखेको थियौँ, अहिले चाहिँ कता गइन् यता त आएको छैनन् भनेर भनिसकेपछि आफू सुत्ने कोठा बरन्डाको छुट्टै कोठा थियो ती नानीको सुत्ने, त्यो कोठामा गएर यसो हेर्दा मेरो सानो 13 वर्षको फुचीले गर्दा कि कोठामा गएर सुतेकी छन् त भन्दा हेर्दाखेरि उसलाई मृत अवस्थामा भेटिन्। त्यस पछाडि हल्ला भइसकेपछि मैले डिएसपी साहबलाई 100मा फोन गरेँ। 100मा फोन व्यस्त भइसकेपछि डिएसपी साहबलाई जानकारी गराएर म पनि कुद्दै कुद्दै दिक्तेलमा थिएँ। म 2 दिनदेखि घरमा थिइनँ। त्यस पछाडि म चाहिँ यहाँ जिल्ला घरमा आइपुगेँ। घरमा आइसकेपछि लगभग अब म लगायत प्रहरी प्रशासनहरू आइसकेपछि अनि उसलाई एकैचोटि उहाँ प्रहरी प्रशासन अनि हामी गएर हेर्ने काम चाहिँ उहाँलाई हुँदाखेरि वास्तवमै ऊ झुन्डिएर मरेको अवस्थामा हामीले देख्यौँ। हजुर,
रामकुमारजी, अब त्यहाँ दलीय राजनीतिका विभिन्न खालका षड्यन्त्र, दाउपेच, एकअर्कालाई आरोप प्रत्यारोप लगाउन सकिन्छ कि भन्ने खालका खेलहरू पनि भइरहेका छन् भनेर हामीलाई अपुष्ट त्यहाँबाट खबर आइरहेको छ। यो विषयमा म तपाईँसँग अहिले कुराकानी गर्दैन, हामी यो कोणबाट पनि हेरिरहेका छौँ त्यो घटनालाई के भएको हो होइन। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि। हस्।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मृतक बालिका बस्ने घरका घरबेटी कार्यपालिकाका सदस्य, नेकपा माओवादीका स्थानीय स्तरका नेता हुनुहुन्छ रामकुमार हिङमाङ, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 नम्बर ओडा बामराङमा जुन घटना घटेको छ, 12 वर्षीय तारा अछामीको झुन्डेको अवस्थामा शव फेला परिसकेपछि दुई कोणका कुराहरू आइरहेको छ। बलात्कारपछि हत्या भएको हुन सक्ने आशंकामा आफन्तहरूले लामो समय शव बुझेका थिएनन्, तथापि भाद्र 1 गते शव बुझेर दाह संस्कार गरिएको अवस्था छ। प्रहरीले प्रतिबद्धता जनाएको छ, निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउने भन्ने प्रहरीको प्रतिबद्धतापछि आफन्तहरूले शव बुझेर दाह संस्कार गरेको अवस्था छ भने त्यहाँ विभिन्न खालका स्थानीय स्तरबाट विभिन्न खालका राजनीतिक दलले एकाअर्कोलाई आरोप प्रत्यारोप लगाउन सकिन्छ कि भन्ने खालको कोणहरूबाट पनि कुराकानी आइरहेको भन्ने कुरा छ। यो विषयमा हामी फरक कोणबाट बुझ्ने प्रयासमा पनि लागिरहेका छौँ भने यतिखेर यो विषयमा के भएको छ, भएको के हो, घटना विवरणले के भन्छ, शवको प्रकृति कस्तो थियो र आफन्तहरूले जुन आशंका गरिसकेपछि उहाँहरूको त्यो आशंकालाई सम्बोधन गर्ने कोणबाट प्रहरीले अनुसन्धान गरिरहेको छ या छैन र अन्तमा अहिले जुन खालको रिपोर्ट कुरिरहेका छौँ हामी, मेडिकल रिपोर्ट कुरिरहेका छौँ भनेर प्रहरीले अनौपचारिक ढङ्गबाट भनिरहेको भन्ने कुरो छ। यो विषयमा खोटाङको प्रहरी यतिखेर तारा अछामीको झुन्डेको अवस्थामा फेला परेको यो हत्या प्रकरण हो अथवा आत्महत्या प्रकरण हो, प्रहरी के गरिरहेको छ त? यो विषयमा कुराकानी गर्नका निमित्त खोटाङका प्रहरी प्रमुख डीएसपी प्रतीक विष्टसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, हामी अहिले खोटाङका महिला अधिकारकर्मी विमला राईसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। त्यसै गरी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष महेन्द्र राईसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। एभिन्युज खबरका खबरदाता, खोटाङ खबरदाता राजन थोटालसँग पनि उहाँले यो घटनालाई नजिकबाट निरन्तर हेरिरहनु भएको छ र तारा असामीलाई न्याय दिने प्रक्रियामा निरन्तर लागिरहनु भएको छ। उहाँको यो घटना के भएको हो, आफन्तहरूको जुन आरोप छ, सबको प्रकृति हेर्दा बलात्कारपछि हत्या भएको हो भन्ने दाबी आफन्त पक्षले गरिरहनु भएको छ। यतिखेर खोटाङ प्रहरी प्रमुख डीएसपी प्रतीक विष्ट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर विष्टजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
12 वर्षीय तारा अछामीको झुन्डेको अवस्थामा शव फेला परिसकेपछि आफन्तहरूले बलात्कारपछि हत्या भएको हो भन्ने आशंका गरिरहेका छन् र यहाँहरूले अनुसन्धान प्रक्रिया कहाँ पुर्याउनु भएको छ, के के भेट्नुभयो यहाँले? चाहिँ थुप्रै मानिसहरूले यतिखेर जिज्ञासा राखिरहेका छन्, विशेष गरी खोटाङवासीहरूले होइन, यो विषयमा भइरहेको के छ, प्रहरीले के गरिरहेको छ भन्ने जिज्ञासा छ। यहाँहरू के गरिरहनु भएको छ?
अब यो चाहिँ साउन 29 गतेको घटना हो।
हजुर
अनि यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 3 स्थितको घटना। तपाईँले भने जस्तै 12 वर्षीय बालिका झुन्डी मृत अवस्थामा फेला परेको हो। यसमा चाहिँ मृतकको बुवाले ज्यान सम्बन्धी कसुरमा जाहेरी दिई, जाहेरी दर्ता भई पोस्टमार्टम कार्य चाहिँ भइसकेको छ।
हजुर।
अनि उहाँको बुवाले चाहिँ शव बुझेर सद्गत पनि गरिसक्नुभयो। अब यसमा चाहिँ अहिले प्रहरी चाहिँ पोस्टमार्टम रिपोर्ट चाहिँ कुरिरहेको अवस्था हो। अब उहाँहरूको जाहेरी अनुसार नै अहिले अनुसन्धान अगाडि बढाएको छ।
किटानी जारी छ कसैमाथि?
किटानी जाहेरी छैन अहिले चाहिँ ज्यान सम्बन्धी कसुर भन्ने शीर्षकमा छ, किटानी जाहेरी छैन। उहाँहरूले शङ्काका कुराहरू व्यक्त गर्नुभएको छ। त्यो
अब विशेष गरी आफन्त पक्षले चाहिँ जुन सब प्रकृति देखिएको छ त्यो सब प्रकृतिले हेर्दा बलात्कारपछि हत्या नै हो यो भनेर उहाँहरूको आशंका छ। अनि त्यहाँ खोटाङबाट हामीलाई अनौपचारिक ढङ्गबाट दलीय राजनीतिका विभिन्न दाउपेच पनि चलिरहेको छ, यो हत्या अथवा आत्महत्या प्रकरणमा भन्ने कुराहरू पनि आइरहेको छ।
अब मैले यसमा धेरै कुरा बोल्न चाहिनँ, यो अनुसन्धानको विषय पनि रहेको छ अहिले र धेरै कुराहरू चाहिँ पोस्टमार्टम रिपोर्टबाट नै खुल्ने हुँदाखेरि अब पोस्टमार्टम रिपोर्ट आइसकेपछि हामी थप कुराहरू भन्न सक्छौँ यस विषयमा। र अब प्रहरीको मुख्य काम भनेको अपराध नियन्त्रण, घटित अपराधको सफल अनुसन्धान गर्नु नै हाम्रो मुख्य काम हो। अब प्रहरीले यो कामहरू चाहिँ हाम्रो यस जिल्लामा भएका सम्पूर्ण घटनाहरूको अहिलेसम्म हामीले सफल अनुसन्धान गरेका छौँ र यस घटनामा चाहिँ दलीय हिसाबले अन्त्य जनसरकारको चासो हुनु स्वाभाविक पनि हो र हामी पूर्ण निष्ठाका साथ सत्य तथ्य छानबिन गरेर यसलाई चाहिँ तार्किक निष्कर्षमा पुगाउँछौँ।
अब अनुसन्धानलाई सहयोग पुग्ने किसिमको आम जिज्ञासा नै सम्बोधन हुने किसिमको तपाईँसँग भएको पछिल्लो अब अद्यावधिक कुरा चाहिँ के छ?
अब यसमा हाम्रो अनुसन्धानको विषयहरू धेरै हामीले अहिले बाहिर ल्याउन मिल्दैन। अब यसमा भइसकेको विषयवस्तु चाहिँ पोस्टमार्टम रिपोर्ट नै अहिले हामी कुरिरहेको अवस्था हो मुख्यतया। अब शरीर यहाँ मानिसको मृत्युमा सबैभन्दा ठुलो प्रमाण चाहिँ पोस्टमार्टम रिपोर्टबाट आउने हुँदाखेरि हामीले अहिले त्यही घटनाको पोस्टमार्टम रिपोर्ट कुरिरहेको अवस्था हो।
कहिलेसम्म आउने कुरो छ त डिएसपी साहब यो पोस्टमार्टम रिपोर्ट यहाँहरूको जानकारी अनुसार?
यो चाहिँ धेरै चाँडो आउँछ। अब यो हिजो बल्ल पोस्टमार्टम भएको अवस्था हो। अब यो धेरै नै चाँडो आउँछ, हामी फलोअपमै छौँ।
भनेको के पोस्टमार्टम रिपोर्ट काठमाडौँबाट जानुपर्ने हो, यहाँ आएको हो?
होइन, यो चाहिँ यहीँ जिल्ला अस्पतालमै यसको पोस्टमार्टम भएको हो।
त्यहीँ हुन्छ? ल हुन्छ,
यो शव चाहिँ यतै पोस्टमार्टम भएको हो।
भनेपछि भोलिसम्ममा आउँछ रिपोर्ट।
सम्भवतः हामीले आकलन गरेका छौँ चाँडै आउँछ, एक दुई दिनभित्रै आउने गरी हामीले समन्वय गरिरहेको छौँ।
हुन्छ डिएसपी साहब, पछि पनि हामी यो विषयमा कुराकानी गरौँला। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद छ तपाईँलाई।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खोटाङका प्रहरी प्रमुख डीएसपी प्रतीक विष्ट। 12 वर्षीय तारा अछामीको हत्या अथवा आत्महत्या प्रकरणको बारेमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यतिखेर भने दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष महेन्द्र राई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
हजुर राईजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के भएको यो 12 वर्षीय तारा अछामीको झुन्डेको अवस्थामा शव फेला परेको प्रकरणले जुन खालका कुराहरू आइरहेका छन्, विशेष गरी आफन्तहरूले उनको बलात्कारपछि हत्या भएको भन्ने आशंका गरिरहेको अवस्था र प्रहरीसँग हामीले भर्खरै कुराकानी गर्दा अब हामी पोस्टमार्टम रिपोर्ट कुरिरहेको छौँ भनिरहनु भएको छ। त्यहाँ विभिन्न कोणबाट दलीय राजनीतिका विभिन्न खालका दाउपेचहरू एकाअर्कालाई आरोप लगाउने किसिमबाट पनि कुराकानी अगाडि बढिरहेको छ भन्ने अपुष्ट खबरहरू पनि हामीलाई आइरहेका छन्। के सुन्नु परेको हो यो होइन? एउटा शवमाथि हुने दलीय राजनीति के कुन हदसम्म हो, के भएको हो, यो विषयमा तपाईँ त्यही वडाको हुनुहुन्छ, स्थानीय सरकार प्रमुख, भएको के हो?
धन्यवाद सर। सर्वप्रथम त एभी न्युज टेलिभिजन कार्यक्रमका सम्पूर्ण टिमलाई हार्दिक नमस्कार। एभी न्युज टेलिभिजन कार्यक्रम हेरिरहनुहुने आदरणीय सम्पूर्ण महानुभावहरूमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष म महेन्द्र बहादुर राईको तर्फबाट हार्दिक नमस्कार। यो मिति 2082 4 29 गते बेलुकी घटेको घटना हो। बेलुकी मलाई करिब 7:30 बजीतिर रामकुमार हिमाङज्यूले मलाई कल गर्नुभयो। म गाउँतिर आइसकेको अवस्था थियो। 7:30 बजी उहाँले कल गरेर मलाई के अरे भन्नुभयो कि अध्यक्षज्यू, मेरो घरमा एउटा यता के अरे अर्खौले बस्ने नानी बसेर पढ्दै गरेको अवस्था थियो। त्यो अवस्थामा अहिले चाहिँ बेलुकी त्यहाँ आत्महत्या गरेर के अरे मरेको भन्ने बुझिन्छ। म पनि दिक्तेलतिर छु, हजुर कहाँ हुनुहुन्छ, अब आइदिनुहोस् भनेर उहाँले मलाई 7:30 बजीतिर कल गर्नुभयो। 7:30 बजी कल गरिसकेपछि म करिब 8 बजेतिर म त्यो घटनास्थलमा पुगेँ। 8 बजेतिर म घटनास्थल पुग्दाखेरि चाहिँ लगभग के अरे नेपाल प्रहरीको टोलीहरू आएर चाहिँ त्यहाँ के अरे घटना विवरणहरू लेखेर त्यहाँको के अरे सम्पूर्ण भिजुअल गरेर उहाँहरूले त्यो लासलाई चाहिँ तल आँगनमा झारेर एउटा के अरे जस्तै उमा बर्कीमा के अरे पोका पारेर उहाँहरूले चाहिँ हिँडाउन लाग्नु भएको रहेछ। म पुगिसकेपछि उहाँहरूलाई मैले विस्तृत जानकारी पनि लिएँ। उहाँले भन्नुभयो सुसाइड गरेर के अरे मरेको भनेर हामीले यहाँ सबै भिजुअल गरेका छौँ। अब हामीले यहाँ सर्जिम मुजुल्का हामीले उठाइसकेको अवस्था छ। यो सर्जिम मुजुल्कामा हजुरहरूको पनि रोबारमा नाम लेखिएको छ, हजुरहरूले दस्ताखत गरिदिनुहोस् भन्नुभयो उहाँले। मैले सरस्वती अब त्यसलाई त्यो रूपले नहेरिकन मैले के अरे त्यो सर्जिम मुजुल्का पढेर के अरे यसो बुझेर मैले साइन गरेर पठाएँ। पोस्टमार्टम गर्न चाहिँ 29 गते बेलुकी करिब 8 बजेतिरै उहाँहरूले हिँडाइहाल्नु भयो। त्यसपछि भोलिपल्ट गाउँमा केही हल्ला के अरे भयो कि बेलुका त्यो घटना त अब तपाईँ जानुभयो त्यो घटनास्थलमा के हेर्नुभयो के बुझ्नुभयो भन्दाखेरि मैले त केही हेरिनँ। नेपाल प्रहरीको टिम आएर चाहिँ जस्तै अब त्यो के अरे त्यहाँ सर्दी मुजुका गरेर चाहिँ त्यहाँको उसको आमालाई त्यहाँ रोबार राखेर छर छिमेकीले राखेर उहाँहरूले चाहिँ के अरे लास उठाइसकेको अवस्था थियो। मैले गएर त्यसमा चाहिँ मैले के अरे शनाखत चाहिँ मैले गरेँ, तर अब घटनाको प्रक्रिया मैले हेर्न पाइनँ। भन्दाखेरि चाहिँ अब त्यहाँको मान्छेहरूले त्यो त अब अर्धनाङ्ग थियो, अब के अरे अलिकति ब्लिडिङ भएको पनि के अरे देखिएको छ भन्ने कुरा उहाँहरूले गर्नुभएपछि मैले बिहान फेरि मैले त्यहाँको असाई साहबलाई मैले के अरे केही बुझ्नको लागि मैले कल गरेर यस्तो यस्तो पो छ भनेर हल्ला छ त के अरे भन्दाखेरि होइन के अरे सुसाइडै गरेको हो भनेर हामीले अब के अरे भिडियो गरेको छौँ, क्लिप गरेको छौँ, फोटो खिचेर राखेको छौँ। अब पोस्टमार्टम गरेपछि के रिपोर्ट आउँछ भन्ने कुरा उहाँहरूले राख्नुभयो। त्यो भएपछि त्यहाँदेखि त्यसको 30 गतेको के अरे बेलुकी म फेरि जिल्ला प्रहरी कार्यालयमा गइसकेपछि त्यो क्लिप हेर्दाखेरि अलिकति आशंका गर्ने ठाउँ त्यहाँ थियो। जस्तै उँभोको बस्तर छ, मुनिको बस्तर नभइसकेपछि ब्लिडिङ भएको कारणले गर्दाखेरि केही के अरे कोही अपराधीले केही घटना घटाएर यो घटना घटेको हो कि भन्ने आशंका पनि भएको कारणले गर्दाखेरि मैले चाहिँ अब पीडित पक्षहरूलाई तपाईँहरूले अब के अरे जाहेरी दिनुहोस्, चाँडोभन्दा चाँडो पोस्टमार्टम गरेर पोस्टमार्टममा पनि रिपोर्ट आउँछ, तपाईँहरूले अब यो घटना अब सुसाइड गरेको होइन भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरूले जारी दिनुहोस् भनेर म के अरे घरतिर आएँ। त्यसको पछाडि अब त्यो सम्पूर्ण घटनाहरू बाहिर आइसकेपछि अब के अरे पत्रकारहरू कहाँ पनि अब पीडित पक्षहरू पुगेर उहाँहरूले पनि सोधपुछ के अरे गर्नुभयो।
त्यो हुँदै जाँदाखेरि यो घटना अलिकति केही शङ्कास्पद भएको कारणले गर्दाखेरि यो घटनामा केही शङ्का देखेको हुँदा के अरे प्रहरीको अनुसन्धान टोलीले चाहिँ सत्य तथ्य छानबिन गरी यदि कुनै व्यक्तिले घटाएको घटना हो भने त्यो व्यक्तिलाई कानुनको दायरामा के अरे ल्याएर के अरे कडाभन्दा कडा कारवाही होस् भनेर के अरे नेपाल प्रहरीको अनुसन्धान टोलीलाई हार्दिक के अरे व्यक्त तथा साथ अनुरोध पनि म गर्न चाहन्छु सर।
भनेको तपाईँले शव हेर्दै गर्दा केही आशंका गर्ने ठाउँ देखियो, त्यसकारण त्यो कोणबाट अनुसन्धान गर्नका निमित्त प्रहरीलाई आग्रह भएको छ। कुरो यति हो नि होइन?
हजुर सर, हजुर।
हुन्छ हुन्छ, ल वडा अध्यक्षज्यू, तपाईँसँग पछि पनि कुराकानी गरौँला। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद सर, हस् धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष महेन्द्र राई हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यो विषयमा अब हामी खोटाङकी महिला अधिकारकर्मी विमला राईसँग कुराकानी गर्छौँ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 3 बामराङमा श्रावण 29 गते रामकुमार हिङमाङको घरमा बसेर अध्ययन गर्दै आइरहनु भएकी 12 वर्षीय तारा अछामीको झुन्डिएको अवस्थामा शव फेला परिसकेपछि र शव प्रकृति हेर्दा बलात्कारपछि हत्या भएको हुनसक्छ भन्ने आशंकाबाट त्यहाँ अनुसन्धान भइरहेको छ र प्रहरीले जनाएअनुसार अब पोस्टमार्टम रिपोर्ट आउँदैछ, सम्भवतः भोलि पोस्टमार्टम रिपोर्ट आउँछ र त्यो हेरिसकेपछि मात्रै के कस्तो खालको घटना हो भन्ने कोणबाट नयाँ सिराबाट अनुसन्धान सुरु गर्ने कुरा आउन सक्छ भनेर हामीलाई त्यहाँका प्रहरी प्रमुख डिएसपी प्रतीक विष्टले बताउनु भएको छ। र दर्शकवृन्द, यतिखेर अब त्यहाँको अवस्था के थियो विभिन्न कोणबाट हामी कुराकानी गर्ने प्रयासमा छौँ र यतिखेर पनि महिला अधिकारकर्मी, खोटाङकी महिला अधिकारकर्मी विमला राई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर विमलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते सर।
हजुर, 12 वर्षीय तारा अछामीको झुन्डेको अवस्थामा जुन शव फेला परेको छ, अब कतिपयले आशंका, मैले भर्खर वडा अध्यक्षज्यूसँग कुराकानी गर्दा शव प्रकृति हेर्दा बलात्कारपछि हत्या भएको हुनसक्छ भन्ने आशंका उहाँको रह्यो। कस्तो खालको घटना हो, के भएको यो घटनामा?
हजुर यो चाहिँ अब 12 वर्षको बच्चाले आत्महत्या गर्छ भन्ने त सोच्न पनि सकिँदैन सर। यो चाहिँ अब उसको बाबुआमा चाहिँ हलेसी नगरपालिका वार्ड नम्बर 10 लागि अर्कोलेको हुनुहुन्छ स्थायी चाहिँ। र बाबा आमा चाहिँ अब यस्तै कामको सिलसिलामा छोराछोरीसँग बाहिर हिँड्ने बाहिर हिँड्ने बानी भएको हुनाले एकदमै साधारण बाबुआमाको छोरी हो उनी चाहिँ। र उनीलाई चाहिँ अब हाम्रै नगरपालिका हाम्रै वडाको चाहिँ जनप्रतिनिधि भनौँ अथवा त्यस्तो व्यक्तिले चाहिँ उहाँको घरमा राख्नु भएको रहेछ। र राखिसकेपछि चाहिँ अब उहाँको आमासँग पनि सम्पर्क थिएन, बाबासँग पनि सम्पर्क थिएन। अनि त्यो अवस्थामा चाहिँ अब यो घटना पनि सर अब 7 बजे र 7:30 बजे चाहिँ अध्यक्षज्यूलाई चाहिँ फोन गर्नुभएको रहेछ हाम्रो राम हिङमाङ सरले। र 8 बजी घटनास्थलमा पुग्दाखेरि चाहिँ अब हिँड्नु लागेको देखेको हुनाले एकदमै शङ्कास्पद पनि छ। र मैले शङ्का गर्नुपर्ने कारणहरू चाहिँ उनी चाहिँ 12 वर्षको नाबालिग हुन्, एक त उनले यो आत्महत्या गर्ने निर्णय नै गर्न सक्दैन होइन सर। र अब लास उठाउने बेला पनि हाम्रो वडाध्यक्ष पनि नभइसकेको अवस्था, अनि प्रहरीहरूले नै आफै भिजुअल बनाएर आफै डकुमेन्टहरू तयार पारिसकेको र उसको आमालाई पनि लास हेर्न नदिएको त्यो अवस्थामा पनि उहाँहरूलाई यो चाहिँ घटना नै हो भन्न सकिन्छ सर।
भनेको रामकुमार हिङमाङलाई पनि के शव हेर्न नदिएको?
र बच्चाको पनि हजुर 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 आमालाई पनि सब हेर्न नदिएको र साइन पनि नगराइकन चाहिँ अब प्रहरीहरूले चाहिँ अगाडि नै गएर चाहिँ अब तयार गरेको भन्ने बुझिएको छ सर।
आमा भयो। त्यस कारणले के तपाईँहरूले चाहिँ यो चाहिँ बलात्कारपछिको हत्या हुनसक्छ, कोही व्यक्तिको संलग्नता हुनसक्छ भन्ने आशंका गर्नुभयो विमलाजी?
हजुर हजुर यो पक्कै पनि यो चाहिँ कालगतिले अथवा कुनै किसिमले झुकेर बच्चा झुन्डेर मऱ्यो भन्ने मात्रै हो यो उमेरको बच्चा। यो चाहिँ कुनै व्यक्ति एकजनाले होइन सर, एकजनाले गर्नु सक्दैन, किनभने उसको कुनै आवाज छैन, उसको मुखमा सबै निलदम, जिउभरि निलदम, अनि माथि एउटा सानो भेष लगाएको, तल उसको नौलीमा पनि रगत बगिरहेको र एकदमै एकदमै च्यासिया भएको जिउ भएको हुनाले चाहिँ ऊ एक्लै चाहिँ गरेको होइन, एकजना व्यक्तिले चाहिँ गरेको होइन। यसमा पक्कै पनि सामूहिक प्लान हुनुपर्छ अथवा समूहमा कसैले केही त्यस्तो नराम्रो गर्दै गर्दाखेरि चाहिँ त्यो बच्चाले देख्यो अथवा त्यो बच्चालाई देखेर केही भन्छ कि भनेर पनि त्यो घटेको हुनसक्छ, या त त्यो सानो बच्चालाई चाहिँ बलात्कार गर्ने उद्देश्यले नै चाहिँ अब उसले चुप्यायो अथवा केही गर्दाखेरि चाहिँ प्रतिकारमा चाहिँ उसको मृत्यु भएको मारेको हुनसक्छ सर।
हुन्छ ल, 12 वर्षीय तारा अछामीको घटनामा के भएको हो सत्य तथ्य अनुसन्धानबाट आउला नै। त्यो अनुसन्धानलाई अझै चुस्त दुरुस्त बनाउनका निमित्त, सत्यको नजिक पुर्याउनका निमित्त तपाईँ हामी सबैले मिलेर सहयोग गर्नुपर्नेछ। थाहा भएका कुराहरू प्रहरीलाई बताउने र अनुसन्धानलाई सहयोग गर्ने नै अहिलेको अवस्था हो। र त्यहाँ कसैले प्रभाव पार्न सक्छ, प्रहरी प्रशासन अथवा अनुसन्धानमा कसैले प्रभाव पार्न सक्छ, त्यसलाई नजिकबाट निगरानी गर्ने र तारा अछामीलाई न्याय दिने प्रक्रियामा तपाईँ हामी सबै जोडिएका छौँ। यसका निमित्त यहाँले गरिरहनु भएको भूमिका अझै सशक्त होस् र तारा अछामीले न्याय दिलाउने प्रक्रियामा हामीले पहल सुरु गरेका छौँ। यो विषयमा पछि पनि जोडेर कुराकानी गरौँला। विमलाजी, अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खोटाङकी महिला अधिकारकर्मी विमला राई। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 3 बामराङमा रामकुमार हिङमाङको घरमा बसेर अध्ययन गर्दै आउनुभएकी 12 वर्षीय तारा अछामीको झुन्डेको अवस्थामा शव फेला परिसकेपछि विभिन्न कोणबाट आशंकाहरू भएका छन् र यसलाई आशंकालाई दूर गर्नका निमित्त के हो सत्य तथ्य पत्ता लगाउन निमित्त अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। यो विषयमा हामी पछि पनि कुराकानी गर्छौँ। यस अगाडि हामीले रुकुम पश्चिम बाफीकोट गाउँपालिका वडा नम्बर 3 घर भई हाल ललितपुरको इमाडोल बस्ती आउनुभएकी सुभद्रा दाहालका पूर्व पति, सम्बन्ध विच्छेद भइसकेका पति जो नक्साल प्रहरी हेडक्वार्टरमा काम गर्नुहुन्छ, इन्सपेक्टर दिनेश गुरुङले दिएको यातनाको श्रृङ्खला र उनले जिल्ला प्रहरी परिसर जावलाखेलमा जाहेरी लिएर गइसकेपछि प्रहरीले जाहेरी नबुझेको र भोलि 11 बजे अधिवक्ता बद्री भूषालको टिमसहित सुभद्रा दाहाल जाहेरी लिएर जानुहुनेछ र उनलाई न्याय दिनका निमित्त पहल सुरु गरेका छौँ। यसका निमित्त अधिवक्ता बद्री भूषालको टिमले हामीलाई सहयोग गरिरहनु भएको छ। यो विषयलाई हामी टुङ्ग्याएर छाड्नेछौँ। यो विषय यसै छाड्ने छैनौँ, पछि पनि खबरदारी र निगरानीको निरन्तरता रहनेछ एबी न्युज पहलमा। एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हस्त नमस्कार।